सुन्दर, समृद्ध र विकसित उमाकुण्डको आधार कृषि, पर्यटन, जलस्रोत र सम्पन्न पूर्वाधार। नमस्कार। रामेछापको उमाकुण्ड गाउँपालिकाको सम्पूर्ण गतिविधि समेटिएको रेडियो कार्यक्रम हाम्रो उमाकुण्डमा हार्दिक स्वागत छ। म नवराज श्रेष्ठ। रामेछाप जिल्लाको उमाकुण्ड गाउँपालिकासँगको सहकार्यमा युनिभिजन मिडिया ग्रुप प्रणालीले तयार गरेको रेडियो कार्यक्रम हाम्रो उमाकुण्ड हरेक मंगलबार साँझ 36 बजेदेखि 7 बजेसम्म प्रसारण हुँदै आएको छ। रामेछाप जिल्लाको उमाकुण्ड गाउँपालिकासँगको सहकार्यमा युनिभिजन मिडिया ग्रुप प्रणालीले तयार गरेको रेडियो कार्यक्रम हाम्रो उमाकुण्ड हरेक मंगलबार साँझ 36 बजेदेखि 7 बजेसम्म प्रसारण हुँदै आएको छ। यो कार्यक्रम रामेछापबाट प्रसारित पाँचवटा रेडियोहरू रेडियो इनर्जी, हजुरको रेडियो, रेडियो तिफरी, रामेछाप रेडियो र झंकार एफएम मार्फत एकैसाथ सुन्न सकिन्छ। सातवटा वडाहरू रहेको रामेछापको उमाकुण्ड गाउँपालिकाले भौतिक र सामाजिक विकासमा उल्लेखनीय प्रगति गरेको छ। सुशासन, पारदर्शिता, नागरिक सहभागिता र समावेशितालाई प्राथमिकता दिँदै गाउँपालिकाले पूर्वाधार, शिक्षा, स्वास्थ्य र अन्य विकासात्मक कामलाई गतिशील बनाएको छ। जनताको सक्रिय सहभागिता र उत्तरदायी नेतृत्व मार्फत उमाकुण्डले समावेशी र दिगो विकासतर्फ फड्को मारिरहेको छ। नागरिकलाई गाउँपालिकाका सबै गतिविधिबारे जानकारी गराउने उद्देश्यले उमाकुण्ड गाउँपालिकाको सहयोगमा रेडियो कार्यक्रम हाम्रो उमाकुण्ड प्रसारणमा ल्याइएको हो। यस कार्यक्रम मार्फत जनतासम्म प्रत्यक्ष सूचना पुर्याउँदै पारदर्शिता, जवाबदेहिता र नागरिक गाउँपालिका बीचको आपसी सम्बन्ध अझ मजबुत बनाउने उद्देश्य लिएको छ। कार्यक्रम हाम्रो उमाकुण्डको आज 25औं अङ्क हो। आजको कार्यक्रममा उमाकुण्ड गाउँपालिकामा एक हप्ताभित्र सञ्चालन भएका विभिन्न कार्यक्रमहरू समेटिएको गाउँपालिकाको गतिविधि र कार्यक्रमको अन्त्यमा रामेछापको उमाकुण्ड गाउँपालिका वडा नम्बर 3 कुबुकास्थलीले चालु आर्थिक वर्षमा कस्ता विकास कार्यक्रमहरू अघि सारेको छ, ती योजनाहरू कार्यान्वयन कहाँसम्म पुगेका छन्, किसानको उत्पादन वृद्धि र बजार पहुँचका लागि के प्रयास भइरहेका छन्, महिला, दलित तथा विपन्न समुदाय लक्षित कार्यक्रमहरू कति प्रभावकारी छन् र वडाको स्वास्थ्य, शिक्षा, पूर्वाधार विकास र खानेपानी क्षेत्रको अवस्था कस्तो छ लगायतका बारेमा वडा अध्यक्ष गुणकुमार थापासँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहोला। श्रोता, रामेछापको हिमाली क्षेत्रमा अवस्थित उमाकुण्ड गाउँपालिका 7 वटामा फैलिएको छ। शिक्षा, स्वास्थ्य, पूर्वाधार, कृषि, पर्यटन र खेलकुद जस्ता क्षेत्रको दिगो विकासका लागि यो गाउँपालिका स्पष्ट दीर्घकालीन दृष्टिकोणसहित अघि बढिरहेको छ। स्थानीय आवश्यकताको पहिचान गर्दै योजनाहरू निर्माण गर्ने र त्यसलाई प्रभावकारी कार्यान्वयनमा जोड दिने क्रममा गाउँपालिका निरन्तर सक्रिय छ। विशेषतः दुर्गम भेगका नागरिकसम्म सेवा पुर्याउने लक्ष्यले उमाकुण्डलाई समुन्नत विकासको नमुना र नयाँ सम्भावनाको दिशामा अघि बढाएको छ। कार्यक्रम हाम्रो उमाकुण्डमा अब सुनौ गाउँपालिकाको गतिविधि। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा सहकर्मी शङ्कर बरुवाल।
रामेछापको उमाकुण्ड गाउँपालिकामा सुत्केरी महिला र नवजात शिशुको स्वास्थ्य तथा पोषणलाई लक्षित गर्दै सञ्चालनमा ल्याइएको उपाध्यक्षसँग सुत्केरी कोसेली कार्यक्रम प्रभावकारी बन्दै गएको छ। गाउँपालिकाले सुरु गरेको यो कार्यक्रमले सुत्केरी आमा र शिशुको स्वास्थ्य सुरक्षा तथा पोषणमा ठूलो सहयोग पुगेको जनाइएको छ। कार्यक्रम अन्तर्गत सुत्केरी आमालाई पोषणयुक्त खानेकुरा उपलब्ध गराइन्छ भने नवजात शिशुको उचित स्याहार सुसार, सरसफाई, स्तनपान, खोप तथा स्वास्थ्य परीक्षण जस्ता विषयमा सचेतना प्रदान गरिँदै आएको छ। यसले आमा र बच्चाको स्वास्थ्य जोखिम न्यूनीकरण गर्न महत्त्वपूर्ण भूमिका खेलेको गाउँपालिकाको दावी छ। स्थानीय तहको सक्रिय पहलमा सञ्चालन भइरहेको यस कार्यक्रमले ग्रामीण क्षेत्रमा सुत्केरी महिलाको स्वास्थ्यप्रति चासो बढाएको छ। कार्यक्रमबाट लाभान्वित आमाहरूले यसले आफूहरूलाई आत्मविश्वास र सुरक्षाको महसुस गराएको प्रतिक्रिया दिएका छन्। उमाकुण्ड गाउँपालिकाको आयोजनामा सञ्चालन हुन गइरहेको उमाकुण्ड आइडल कार्यक्रमलाई लक्षित गर्दै नृत्य विधातर्फ विद्यार्थी छनौट प्रक्रिया औपचारिक रूपमा सुरु गरिएको छ। स्थानीय तहमा लुकेर रहेका बालबालिकाका प्रतिभालाई पहिचान, प्रोत्साहन तथा प्रवर्धन गर्ने उद्देश्यसहित गाउँपालिकाले उक्त कार्यक्रमको आयोजना गर्न लागेको हो। यसै क्रममा उमाकुण्ड गाउँपालिका वार्ड नम्बर 4 स्थित चण्डेश्वरी माध्यमिक विद्यालय प्रीतिको आयोजनामा फिल्टर विद्यालयको सहभागितामा वडा स्तरीय नृत्य प्रतियोगिता सम्पन्न भएको विद्यालयले जनाएको छ। प्रतियोगिता मार्फत उमाकुण्ड आइडल कार्यक्रममा सहभागी हुन इच्छुक विद्यार्थीहरूबीच प्रतिस्पर्धा गराइएको थियो। प्रतियोगिताबाट उत्कृष्ट नृत्य प्रतिभाका रूपमा कुसुम सुनवार र मनिता सुनवार उमाकुण्ड आइडल नृत्य विधातर्फ छनौट हुनुभएको छ।
प्रतियोगिताबाट उत्कृष्ट नृत्य प्रतिभाका रूपमा कुसुम श्रेष्ठ र मनिता सुनवार उमाकुण्ड आइडल नृत्य विधातर्फ छनौट हुनुभएको विद्यालयले जानकारी दिएको छ। प्रतियोगितामा विभिन्न फिल्डर विद्यालयका विद्यार्थीहरूको मौलिक, सांस्कृतिक तथा आधुनिक नृत्य प्रस्तुत गर्दै आफ्नो प्रतिभा प्रदर्शन गरेका थिए। विद्यार्थीहरूको प्रस्तुति, नृत्यकला, तालमेल तथा भाव अभिव्यक्तिका आधारमा निर्णायक समितिले उत्कृष्ट प्रतियोगी छनौट गरेको थियो। कार्यक्रममा शिक्षक, अभिभावक, स्थानीय जनप्रतिनिधि तथा सर्वसाधारणको उल्लेखनीय उपस्थिति रहेको थियो। गाउँपालिका अन्तर्गत रहेका सातवटै माध्यमिक विद्यालयको नेतृत्वमा वडाभित्र फिल्टर विद्यालयको सहभागितामा वडा स्तरीय नृत्य प्रतियोगिता आयोजना गरी प्रतिस्पर्धी छनौट गरिएको जनाइएको छ। प्रत्येक वडाबाट छनौट भएका उत्कृष्ट प्रतियोगीलाई समेटी गाउँपालिका स्तरीय नृत्य प्रतियोगिता आयोजना गरिनेछ। सो प्रतियोगिताबाट उमाकुण्ड आइडल नृत्य विधातर्फ उत्कृष्ट प्रतिभालाई अन्तिम रूपमा छनौट गरी पुरस्कृत गरिनेछ।
श्रोता, रामेछाप जिल्लाको दुर्गम पहाडी भूगोलमा अवस्थित उमाकुण्ड गाउँपालिका सम्भावना र चुनौतीको सङ्गम हो। प्राकृतिक सौन्दर्य, स्वच्छ वातावरण र परिश्रमी समुदायले यस क्षेत्रलाई विशिष्ट पहिचान दिलाएको छ। गाउँपालिकाको वडा नम्बर 3 कुबुकास्थली कृषि उत्पादन, सांस्कृतिक मौलिकता र आत्मनिर्भर जीवनशैलीका कारण परिचित छ। यहाँका बासिन्दाको पछिल्लो समय तरकारी, फलफूल र पशुपालन जस्ता व्यावसायिक खेतीतर्फ आकर्षण बढ्दो छ, जसले आर्थिक रूपान्तरणको संकेत पनि दिएको छ। तर दुर्गम भौगोलिक अवस्थाका कारण सडक पहुँच, सुरक्षित खानेपानी, स्वास्थ्य सेवा, गुणस्तरीय शिक्षा तथा रोजगारीका अवसरमा अझै पर्याप्त सुधार आवश्यक देखिन्छ। यी चुनौतीहरूलाई आत्मसात गर्दै वडा कार्यालयले पूर्वाधार विकास, कृषि आधुनिकीकरण, सिपमूलक तालिम र सामाजिक सेवाको विस्तार जस्ता सेवालाई अघि बढाएको छ। सामाजिक सेवाको विस्तार जस्ता योजनाहरू अघि सारेको छ। कार्यक्रम हाम्रो उमाकुण्डको अन्त्यमा अब सुनौ रामेछापको उमाकुण्ड गाउँपालिका वडा नम्बर 3 कुबुकास्थलीले चालु आर्थिक वर्षमा कस्ता विकास कार्यक्रमलाई अघि सारेको छ, ती योजनाहरू कार्यान्वयन कहाँसम्म पुगेका छन्, किसानको उत्पादन वृद्धि र बजार पहुँचका लागि के प्रयास भइरहेका छन्, महिला, दलित तथा विपन्न समुदाय लक्षित कार्यक्रमहरू कति प्रभावकारी छन् र वडाको स्वास्थ्य, शिक्षा, पूर्वाधार विकास र खानेपानी क्षेत्रको अवस्था कस्तो छ लगायतका बारेमा वडा अध्यक्ष गुणकुमार थापासँग गरिएको यो कुराकानी।
हाम्रो वडामा चाहिँ अब विभिन्न शीर्षकहरूमा स्वास्थ्य, शिक्षा, यातायात, विद्युत, सिँचाइ, खानेपानी, पशु धेरै कार्यक्रमहरू परिरहेको थियो। यसपाला चाहिँ अब हाम्रो चाहिँ अहिले युवाकोले गर्दाखेरि अलिक ढिलाइ भइरहेको छ बजेट। अब सरकार पनि कहिले ढल्ने कहिले बन्ने, अब जेनजीले गर्दाखेरि अस्तिको गर्दाखेरि अलिक पछि परिरहेको छ। यति बेला चाहिँ अब हाम्रो धमाधम विकासका कामहरू चाहिँ एकदम तीव्र रूपमा अगाडि बढिरहेको अवस्था छ सर। अहिले चाहिँ
कतिवटा योजनाहरू बनेका थिए अहिलेसम्म, कतिवटाको भुक्तानी भए, कतिवटा चाहिँ अहिले निर्माणको चरणमा रहेका छन्, यसबारे पनि भनिदिनुहोस् न।
हाम्रो अब 32वटा जति योजना थियो, 32वटाहरू अहिले पूर्ण रूपमा सबै सञ्चालनमा भइरहेका छन्। अब पूर्ण रूपमा चाहिँ अब हाम्रो रोजगारको चाहिँ काम सम्पन्न भइसकेको छ। हाम्रो स्वरोजगारको चाहिँ काम सम्पन्न भइसकेको छ। उहाँहरू भुक्तानीको प्रक्रियामा अगाडि बढ्नु भएको छ र अरू 31वटा योजना चाहिँ एकदम तीव्र रूपमा काम अगाडि सञ्चालन भइरहेको छ सर।
हजुर, अब यो स्थानीय तह बन्नुभन्दा अगाडि पनि विशेष गरी अब पालिकाहरू, वडाहरूले चाहिँ विशेष गरी अब यो असारे विकासको मानसिकताको कारणले गर्दाखेरि प्रभावकारी गुणस्तरीय भएन भन्ने प्रश्नहरू उठ्ने गरेको छ। विशेष गरी अहिले पछिल्लो समयमा यहाँसम्म आइपुग्दा पनि अझै पनि हामीमा केही न केही असारे विकासको मानसिकता छ भन्ने प्रश्नहरू, गुनासाहरूको हामीले सामना गरिराख्नु परेको अवस्था छ। विशेष गरी तोकिएको समयभित्र यहाँको वडामा हुने विकास निर्माणका कामहरू यो पटक सम्पन्न हुन्छन् अथवा नहुने अवस्था छ, के छ सर, यसबारे पनि भनिदिनुहोस् न।
हाम्रो वडाको चाहिँ हाम्रो तोकिएको समयमा अब हामीले किनभने गाउँपालिकासँग सम्झौता गरिसकेका छौँ, सबै योजनाहरू कुनै बाँकी छैन। ती कामहरू चाहिँ तीव्र रूपमा तोकिएको समयमै यति बेला हाम्रो गाउँपालिका प्रशासनिक अधिकृत पनि हामीसँगै हुनुहुन्छ र हाम्रो लेखासँगै हुनुहुन्छ। त्यसको लागि चाहिँ अब हामीले उहाँहरू एकदम पूर्ण रूपमा चाहिँ गाउँपालिकादेखि नै ताकेता गरिसक्नु भएको छ। हाम्रो प्रशासनले ताकेता गर्दाखेरि जति बेला उहाँहरू रात दिन साँझ नभनी अब प्रशासनिक अधिकृतहरू हाम्रो गाउँपालिकाको टिम चाहिँ लागेर भुक्तानीको लागि चाहिँ उहाँहरूले एकदम काम सम्पन्न भइसके पछाडि चाहिँ उहाँहरू एकदम स्थलगत ठाउँमा गएर सल्लाह सुझाव दिएर र उहाँहरू काम सम्पन्न भइसकेको रहेछ भने उहाँहरूले तपाईँहरू भुक्तानीको लागि प्रक्रिया अगाडि बढाउनुहोस् भनेर एकदम उहाँहरू खटिरहेको अवस्था छ। त्यस बखत चाहिँ हाम्रो यसपालाको कामहरू चाहिँ एकदम प्रभावकारी र काम सम्पन्न गर्ने चाहिँ हाम्रो तीन नगरका हाम्रो सम्पूर्ण हाम्रो निर्वाचित साथीहरू पनि एकदम खटिरहेको अवस्था हुनुहुन्छ। हाम्रो पाँचैजना र हाम्रो कर्मचारी साथीहरूले पनि आफ्नो फिल्ड हेर्नु भएको छ। आफ्नो फिल्डमा चाहिँ एकदम तयारी भएर चाहिँ हामी अब 1-1.5 महिनामा चाहिँ सबै कामको सम्पन्न गरेर चाहिँ हामी भुक्तानीको प्रक्रियामा अगाडि बढ्ने भनेर चाहिँ तयारी गरिरहेका छौँ सर हामीले।
हजुर सर, अब जस्तो काम सम्पन्न गर्नु मात्रै भन्दा पनि त्यसको गुणस्तरीयता कस्तो छ भन्ने हिसाब पनि रहन्छ। त्यसका लागि पालिका स्तरमा पनि उपाध्यक्षको संयोजकत्वमा अनुगमन समिति छ, वडामा यहाँ आफ्नै संयोजकत्वमा पनि अनुगमन समिति निर्माण भएको छ। विशेष गरी आफ्नो वडाको योजना गुणस्तरीय बनाउनका लागि अनुगमन संयन्त्रको परिचालनको अवस्था चाहिँ के छ सर, कसरी गरिराख्नु भएको छ, यसबारे पनि भनिदिनुहोस् न।
हाम्रो अनुगमन चाहिँ हामी वडाको पनि छौँ, हामी पालिकाको पनि हुनुहुन्छ, तर हामी उहाँहरू पालिकाबाट चाहिँ बिचबिचमा 2-3 चोटि आउनुहुन्छ र हामी चाहिँ लगभग कामको रफ्तारमा लगभग हामी आधी आधी बिचमा चाहिँ हामी हाम्रो वडाको प्राविधिक लिएर चाहिँ हामी गएर एकदम काम गरिरहेको स्थलमै गएर हामी माल मेटेरियलहरू कति हाल्छन् के गर्छन्, काम राम्रो गरेको छैन भने त्यही उहाँहरूलाई सुझाव दिएर हामीले धेरै ठाउँमा काम आफूलाई चित्त बुझेर रेसिएमा रहेछ भने हाम्रो प्राविधिक साथीहरूले उहाँहरूलाई सुझाव दिएर धेरै नभएको कामहरू चाहिँ दोहोऱ्याउन पनि लागेका छौँ हामीले चाहिँ। त्यसरी बेला बेलामा उहाँहरूले हामीलाई जति बेला आवश्यक पर्नुभयो बुझेन भने प्राविधिकसँग सल्लाह लिएर काम गर्नुहोस्, नत्र फेरि पछि हामी काम सम्पन्न भएपछि नि भुक्तानी पनि दिँदैनौँ, तपाईँहरू कामको कुनै पनि रकम हामी निकासाको लागि अगाडि बढाउँदैनौँ भनेपछि उहाँहरू एकदम सल्लाह सुझाव दिएरै हामी काम भइरहेको ठाउँमा हामी धेरै जान्छौँ सर। वडाको अनुगमनको लागि त हामी सम्पन्न भएसम्मको लागि 4-5 चोटि नै हामी त्यहाँ पुगिसकेका हुन्छौँ, सबै टिमै गएको हुन्छ। त्यही भएर गुणस्तरमा कमी हुन देखेका छैनौँ, दिँदैनौँ हाम्रो वडाबाट त्यसरी अहिलेसम्म चाहिँ।
हजुर, पालिका स्तरीय अनुगमन चाहिँ कतिको आउने गर्छ सर वडामा?
पालिकाको त उहाँहरू आउनुहुन्छ बेला बेलामा, अब उहाँहरू पालिकाले पनि त्यहाँ हाम्रो प्रशासनले कम्ती पनि एउटा काम सम्पन्न भएको ठाउँमा 3-4 चोटिकोसम्म यहाँको कामको उहाँहरूलाई बुझाउनुपर्छ, कामको रेसियो के छ अब त्यो अवस्था बुझेर बुझाइराख्नु परेको अवस्था पनि छ। र त्यसरी नै हामीले यहाँको अनुगमन साथसाथै प्राविधिक लिएर त्यहाँको भइरहेको कामको चाहिँ कति भएको छ पुरै हामी स्थलगत रूपमै गएर हामी पठाइरहेका छौँ। अब हामी धेरै ठाउँमा त्यो आफ्नो मनोमानी खुसी गर्न उपभोक्ताले गर्न चाह्यो भने हामी त्यसलाई चाहिँ रोकेर हाम्रो यो प्राविधिक इस्टिमेट अनुसार चाहिँ काम गराइरहेको अवस्था छौँ। पालिकाको नि उहाँहरू बोलाए बापत तर उहाँहरू बेला बेलामा हामीले सूचना गरेपछि काम यस्तो यस्तो हुँदैछ जानकारी भनेपछि उहाँहरू तत्काल आइरहेको अवस्था हुनुहुन्छ। ठुल्ठुलो योजनाहरूमा, सानो सानो त टुक्रो योजना त वडाले पनि हेर्न मिल्छ, सानो उहाँहरू 5 लाखभन्दा माथि योजनाहरू गाउँपालिकाबाट पनि योजना अनुगमन गर्नुहुन्छ र हामी पनि सँगसँगै गर्छौँ सर।
हजुर सर, अब जस्तो विकास भन्नु बित्तिकै सबैभन्दा पहिला हाम्रो जस्तो भूगोलमा त सडक नै हेर्ने गरिन्छ होइन, विशेष गरी यहाँको वडामा सडक पूर्वाधारको अवस्था चाहिँ कस्तो छ, यहाँ जनप्रतिनिधि भइसकेपछि सडक पूर्वाधार विकासले चाहिँ कस्तो फड्को मारेको छ, कतिको फड्को मारेको छ, यसबारे पनि भनिदिनुहोस् न।
हामी निर्वाचित भए पछाडि सडक चाहिँ एकदम यहाँ मध्यमार्गी सडकहरू पनि पूर्ण रूपमा सञ्चालन। हामी अब बर्खामा पनि हामी काहीँ पनि बाढीले बगाएन भने माथिबाट पहिरो आएर थिचेन भने हामी लगभग हाम्रो 12 महिना चाहिँ अहिले यो यातायातका सञ्चालन भइरहेका छन्। हाम्रो बाटाहरू 3-4वटै बाटोहरू छन्, सडकहरू कुनै बाटो अवरोध भयो भने अर्को बाटो सञ्चालन भइरहेर कुम्भो गाछथलीको हकको 3 नम्बर वडाको हकमा चाहिँ अहिलेसम्म यातायात चाहिँ कुनै पनि ठाउँमा हाम्रो गाउँ वडा, हाम्रो हस्पिटल, विद्यालय, जनता मावि विद्यालयमा यस्ता स्कुलहरूमा ठुल्ठुला माविहरूमा अहिलेसम्म चाहिँ कुनै प्रकारको यातायातको लागि चाहिँ रोकियो भनेर अहिलेसम्म रोकिएको छैनौँ। एकदम रोकिए कहीँबाट त्यस्तो बाढी पहिरो आए पनि हामी तत्कालै गाउँपालिकामा जेसिबी छ, जेसिबी ल्याएर पन्साएर भए पनि हाम्रा बाटाहरू चाहिँ कुनै बेला पनि अवरोध भइरहेको अवस्था छैन। सडक एकदम पूर्ण रूपमा अन्यभन्दा पनि हाम्रो वडामा अहिलेसम्म सडकको लागि चाहिँ हाम्रो सोलिङसम्म गरेर भए पनि अहिले हाम्रो बाटो सञ्चालनमा चाहिँ एकदम तीव्र रूपमा चाहिँ सडक चाहिँ बढेको अवस्था छ। यहाँदेखि साप्सुको मध्यमार्गी यता भण्डार जाने बाटो एकदम राम्रो छ। त्यही भएर माथि यो एकाङ्कको तेर्सा बाटाहरू र शाखा बाटाहरू हाम्रो यो नेका कोरन्दु बेल्डिङ यी बाटाहरूमा चाहिँ अहिले गोविन्द जाने बाटाहरू यी बाटाहरू पनि एकदम तीव्र रूपमा शाखा भए पनि हामी अहिलेका मेन बाटोमा सुपर हिँडे पनि हाम्रो शाखामा हाम्रो सुमोहरू चाहिँ उहाँहरूलाई केही अप्ठ्यारो परे खण्डमा चाहिँ घर घरै गएर अहिलेसम्म उहाँहरूको घरमा गएरै मान्छेहरू लिएर यातायातको सञ्चालन गरिरहेको अवस्था छ। हाम्रा सुमो सानसाना सुमोहरू त अहिलेसम्म काहीँ पनि रोकिरहेको अवस्था छैन। सबै बाटाहरू बाटाको लागि कहिले पनि अहिलेसम्म त्यस्तो कम्प्लेन चाहिँ हाम्रो वडामा तपाईँहरूले हाम्रो बाटो बनाइदिनु भन भनेर कम्प्लेन गरिरहेको अवस्था छैन। त्यस्तो केही भए पनि गाउँपालिकाबाट जेसिबी ल्याएर भए पनि हामी बाटाहरू सफा गरिरहेका छौँ। अब राता माटाहरूमा पनि अहिलेसम्म अप्ठ्यारो बाटाहरूमा धेरै सोलिङ भइरहेको छ। लगभग यहाँको सोलिङ तीव्र रूपमा शाखा बाटाहरूमा पनि धेरै सोलिङ बजेट वडाको र गाउँपालिकाको बजेट छुट्याएर सबै बाटातिर अलिक बढी विकास भएकै हाम्रो यातायात भनेको सडकमै छ 3 नम्बर वडाको चाहिँ।
हजुर सर, जस्तो अब यो वर्ष सडक पूर्वाधारमा कस्ता कस्ता काम भएका छन्, नयाँ ट्र्याक खोल्ने कामहरू भएका छन् कि छैनन्, अथवा तपाईँको पुरानै सडकहरूको गुणस्तरीयता वृद्धिमै यहाँहरूको बजेट केन्द्रित छ कि यो वर्ष के छ, यसबारे पनि भनिदिनुहोस् न।
सडकको चाहिँ यसपालाको बजेट भनेको चाहिँ पुरै सोलिङमै छ, नयाँ कटिङ छैन खासै। हाम्रो सोलिङ पुरै ठाउँ ठाउँ जाने हाम्रो बाँकी एकाङ माथि एकाङ हाम्रो गोविन्दले जाने सडकमा लगभग 6 लाख जतिको सोलिङ त्यही रोडमै सोलिङ हालेका छौँ। र हाम्रो कुङ्गु एकाङको नि हामी लगभग 11 लाख जतिको सोलिङ त्यही रोडमै हालेका छौँ। सोलिङै किनभने अब बाटाहरू सबै खुलिसकेको, सानै बाटा भए पनि बाटाहरू माटोले गर्दाखेरि पानीले गर्दाखेरि अलि अप्ठ्यारो पर्ने भएकोले यसपाला हेरेर नै सोलिङ राखेर र सम्पूर्ण विद्यालयहरूलाई पनि त्यही राखेका छौँ हामीले। यसपाला सोलिङ बाटामा धेरै कटिङ भन्दा पनि बाटाको सोलिङै छ सर।
भनेपछि नयाँ ट्र्याक ओपन होइन, यसपालि पुरानै बाटोहरूलाई अलिकति दिगो विकासका लागि यहाँहरू लागिराख्नु भएको छ।
दिगो विकासको लागि सोलिङको व्यवस्थापन गरे सर।
हजुर, अब विशेष गरी अब यो खानेपानी विद्युतका कुराहरू पनि जोडेर आउँछ यो चाहिँ, किनभने अब यहाँको भूगोलमा त खानेपानीको त्यति धेरै समस्या नहोला, तर पनि त्यसको वितरण प्रणालीमा पनि केही सुधार गर्न सक्यो भने अझ राम्रो हुन सक्छ। यो खानेपानी र विद्युत विस्तारका कुराहरू चाहिँ कसरी अगाडि बढाइराख्नु भएको छ?
हाम्रो खानेपानीको लागि चाहिँ हाम्रो उमाकुण्ड 3 मा अहिलेसम्म समस्या छैन, किनभने हामीले एक घर एक धाराको लागि धेरै प्रोसेस गरिन्छ। यसपालि पनि केही रकम अब यो चुनाव पछाडि तत्काल केही रकम आउने कुरा छ, माथिबाट बजेट पठाइदिनु भएको छ, त्यो पछाडि बाँकी रहेको घरहरूलाई बन्छ। अहिलेसम्म चाहिँ त्यस्तो खासै हाम्रो साफसुफ बृहत खानेपानी ल्याएर चाहिँ 3 नम्बर वडामा चाहिँ अझै पनि खानेपानीको मन थपेर सबैलाई राम्रो बनाउने भनेर चाहिँ लागि परेका छौँ। अहिले हाम्रो जस्तै ठुल्ठुला मनहरू हाम्रा भएका मनहरूलाई पनि सदुपयोग गरिसकेका छौँ। अहिलेसम्म हाम्रो वडामा खानेपानी बिग्रियो, हामीले धेरै पाइपहरू फेरिएका छौँ। यसपाला हामी निर्वाचित भएदेखि आएदेखि सबै योजनाहरूलाई हामीले पाइप दिएर हामीले यसपाला खानेपानीको अरूभन्दा नि हामी आधी आधी पर्सेन्टमा खानेपानीको काम सम्पन्न गर्छौँ हाम्रो वडामा। अहिले चाहिँ अलिकति सञ्जालमा मात्रै हामी नजोडेर हामी पछि परिरहेका छौँ। नभए खानेपानीको लागि चाहिँ किनभने हाम्रो अहिलेको उपभोक्ताहरूले चाहिँ हामीले सामान्य ट्याङ्की बिग्रेको छ भने ट्याङ्की मर्मत र पाइप व्यवस्थापन गरियो भने उहाँले खन्ने पुर्ने कामहरू गर्दाखेरि हाम्रो धेरै 10 लाखको काम छ भने 20 लाखको काम भइरहेको छ। र अहिले हाम्रो काम चाहिँ 3 नम्बर वडामा यो खानेपानीको लागि चाहिँ अहिले एउटा यस्तो सिस्टम बसेको छ, हामी तपाईँहरू वडाबाट आधी बजेट विनियोजित गरिदिनुहोस्, हामी आधी गर्छौँ भनेर हाम्रो उपभोक्ताहरू आउनुहुन्छ वडामै। त्यही हिसाबले चाहिँ उहाँहरू खन्ने पुर्ने काम त्यहाँ व्यवस्थापन गर्ने आफै लानुहुन्छ र त्यहाँसम्मको अपुग पाइप, यहाँको सिमेन्ट रडहरू हामी व्यवस्थापन गरिदिएपछि ट्याङ्कीसम्म आफै मर्मत गरेर अहिलेसम्म खानेपानीको सञ्चालनमा चाहिँ हाम्रो वडामा एकदम अप्ठ्यारो परेको ठाउँमा उहाँहरूले त्यसरी गरिरहेको छ। हामीले थोरै बजेट हाल्यो भने धेरै काम गरिदिनुहुन्छ। यसको लागि पनि यहाँको उपभोक्तालाई म विशेष धन्यवाद दिन पनि चाहन्छु, किनभने उहाँहरू बुझिसक्नु भएको छ। पहिला चाहिँ यहाँनिर कति बजेट आयो, कति खायो, कहाँबाट ल्याए भनेर धेरै नै धेरै कुराहरू चर्काउँथ्यो भने, किनभने उहाँहरू उपभोक्ता समक्ष गरेै उहाँहरू राखेरै हामीले प्रष्टै पहिला यसरी गर्ने साझेदारीको काम गरौँ भन्दाखेरि उहाँहरूले नै स्वीकृत गरिसके पछाडि चाहिँ अहिले धेरै नै खानेपानीको लागि चाहिँ धेरै काम सम्पन्न भइसकेको छ। अब अहिले हाम्रो वडामा खानेपानी छैन भनेर चाहिँ हामी अर्का घर पनि बोक्न जानुहुन्न, किनभने आफ्नै घरमा झारेको पानी आफै खानुहुन्छ। अर्का घरबाट अहिले पहिलाको कुलास के अरे गाग्री बोकेर हिँड्ने चलन, डोकामा लिएर हिँड्ने चलन, अर्को कुवा कोलेसर जाने चलन चाहिँ अहिले छैन 3 नम्बर वडामा, किनभने आफ्नै घरमा पानी झारेर आफै खानुहुन्छ। र अर्को विद्युतकै कुरामा पनि अलिकति केही काँचथली भेगमा 2-4 घर बाँकी थियो, त्यो पनि अब हामी तत्काल मिटर अब हामी भोलिकै दिनमा मिटर ल्याइसकेका छौँ। अब हामी यो 5-7 दिनमा बाँकी रहेका घरलाई पनि हामी वरपर काहीँ टुटफुट घरहरू बाँकी रहेको थिए विद्युतको कुरामा पनि। त्यही भएर नेपाल सरकारले, नेपाल विद्युत प्राधिकरणले नै अहिले यो केही काम गरेर हामीले स्थानीयले पनि केही बाँकी रहेकालाई साझेदारी गरेर केही हामीले काहीँ पोलहरू उखाल्ने गाड्ने कामहरू पनि हामीले श्रमदान गरेरै त्यो काम गरेका छौँ। काँचथली लाफ्रा भेगमा हाम्रो कित्रु भेगमा धेरै अलिकति बाँकी थियो, अपायक ठाउँहरूमा बाँकी थिए। त्यसमा पनि उहाँहरू हाम्रो विद्युत समन्वय गरेर चाहिँ अहिले गाउँपालिकाले केही सामानहरू ट्रकमा तारहरू पोलहरू ल्याइदिने काम गर्नुभयो भने विद्युत प्राधिकरणले तार पठाउने काम गरिदिनु भयो र अहिले हामी यहाँ स्थानीय त्यही रोबरमा हामीले पनि श्रमदान गरेर र विद्युतले पनि काम गरेर हामी अहिले अब हामी विद्युतको चाहिँ एकदम मुक्त क्षेत्र 3 नम्बर वडामा चाहिँ विद्युतमा चाहिँ अहिले हामी सबै सम्पन्न गरिसकेका छौँ र हामीले अब मिटर ल्याएर केही बाँकी छौँ। यसपाला चाहिँ हामी यो अब एक महिनामा सबै सम्पन्न, विद्युत कहीँ पनि कसै घरमा पनि नपुगेको भने हाम्रो वडामा छैन सर अहिले विद्युत पनि।
हजुर, भनेपछि तपाईँको वडामा अझै श्रमदानको संस्कार जुन पहिला हुने गर्थ्यो त्यो संस्कार अझै छ, धेरैतिर यो संस्कार हराइसक्यो।
हामी अहिले चाहिँ लागेका छौँ, किनभने स्थानीय बुझ्ने हुनु भएको छ। लो यसरी काम उहाँहरूलाई किनभने सम्झाउनु पर्छ, स्थानीयलाई पनि साह्रै पेल्नु हुँदैन। उहाँहरूले पनि लो श्रमदानबाट हामी यसरी गरौँ, तपाईँहरूलाई पनि अप्ठ्यारो परेको छ भन्दाखेरि यो खानेपानीको कुरामा चाहिँ अहिलेसम्म श्रमदानबाटै गर्छौँ र बाटा गोरेटा बाटाहरू पनि अहिले हामी श्रमदानबाट धेरै खन्ने गरेका छौँ। यो दसैँ भेगतिर पहिलाको परम्पराहरू गर्थे भने अहिले पनि हामी दसैँको भेगमा चाहिँ ल है हाम्रो बाटाहरू आफ्नो घर जाने बाटाहरू कहीँ त्यस्तो छ भने सबै फाड्ने बनाउने बाटाहरू भन्यो भने यहाँको स्थानीयहरूले अहिले बाटा फाड्ने कामहरू आफ्नो घर जाने बाटाहरू हिँड्ने गोरेटाहरू विद्यालय आउने बच्चाहरूलाई अहिलेसम्म त्यस्तो घारी खोल्छ केही पनि बाँकी छैन बाटाको लागि। र श्रमदानको लागि पनि उहाँहरूलाई खानेपानीको लागि विशेष अहिले धेरै नै मैले आए कार्यकालदेखि आएदेखि धेरै नै लगभग 50 लाख जतिको काम भयो होला अहिलेसम्म बजेट छुट्याउँदाखेरि चाहिँ, तर हाम्रो करोडभन्दा बढीको चाहिँ यहाँ काम गर्नु भएको छ। किनभने उहाँहरूले यो खालको काम गरौँ, बजेट यति छ यसरी काम गरौँ भन्दाखेरि आधी आधीमा कम्ती अनि पाइपहरू अनि हामीले सिमेन्ट पाइप रडहरू काहीँ त्यस्तो पऱ्यो अप्ठ्यारो पऱ्यो भने हामीले त्यहाँ त्यति सामान उपभोक्ताले त्यहाँ ल्याउनुहुन्छ र उपभोक्ताहरूले ल आदि गर्ने भनेपछि अहिले कम्तीमा नि खन्नी पुर्ने काममा हामीले बजेट पनि राखेको छैनौँ। इस्टिमेट आएर हेर्दा पनि हुन्छ, धेरै कुराहरू यहाँ छ। त्यसरी हेर्दाखेरि अहिले धेरै कामहरू त्यसरी गरेपछि अहिले धेरै नै खानेपानीमा त्यत्रो ठुलो समस्या छैन। अब हामीले दीर्घकालीन खानेपानी एउटै मुहानबाट चाहिँ हामीले यहाँ खाटो छैन उमाकुण्ड 3मा, ठिक, किनभने हाम्रो खानेपानीको स्रोत पनि छैन। ठुलो मन ठुलो चाहिँ लगभग 650 घरधुरी छ। 650मा चाहिँ एउटै घरधुरी छैन, कम्तीमा पनि 40-50 घरको अनि 20-30 घरको 10-20 घरको त्यसरी समूह समूहमा चाहिँ मुहानबाट ल्याएर चाहिँ अहिलेसम्म स्वच्छता पानी हामी लगभग हामीसँग 60-65वटा जति मुहान छ यहाँ। त्यो मुहानबाट अहिले हाम्रो पानी चाहिँ एकदम खाइरहेका छौँ सर। त्यसै
हजुर, अब अलिकति शिक्षा क्षेत्रको कुरा नै गरौँ न सर। यहाँको वडाभित्र रहेका विद्यालयहरूको अवस्था कस्तो छ अनि विद्यालय सुधारका लागि के कस्ता पहलहरू भएका छन्?
हाम्रो उमाकुण्ड 3मा चाहिँ जम्मा 7वटा विद्यालय छ। 7वटा विद्यालयमा हाम्रो मावि भनेको यहाँ जनता मावि यी वडाको नजिक समन्वयमा छ जनता मावि। र हाम्रो 7वटा विद्यालयमा अहिलेसम्म पूर्णता हाम्रा अब कुनै कुनै विद्यालयमा चाहिँ हाम्रो विद्यार्थीहरू एकदम अन्यत्र जाने त्यस्तो भइरहेको छ। उहाँहरू शिक्षाको खोजीमा पनि हुनुहुन्छ र अलिकति विद्यार्थी सङ्ख्या अलिक कम पनि भएको छ र उहाँहरूसँग अब हामीले मर्च गरेर सञ्चालन गर्ने अवस्था पनि ल्याइरहेका छौँ। अब गाउँपालिकाले एउटा अवधारणा ल्याएको छ सञ्चालन गरेर मर्च गरेर ल्याउने कुरामा। र हामी टाढाका विद्यालयहरूमा चाहिँ अब 1-3 राखिदिने र नभए गाँसतलीको उता चण्डेश्वरी स्कुलमा र हाम्रो यता जनता माविमा दुईवटा स्कुल भएर अरूमा 1-3 राखेर र अब धेरै विद्यालय भएको छ 5सम्म राखेर सञ्चालन गर्यो भने एकदम यहाँको बालबच्चाको लागि चाहिँ भविष्यको लागि चाहिँ अब कोही टाढाका बच्चाहरूलाई चाहिँ पनि नजिकै हुन्छ स्कुल भनेर त्यो व्यवस्थापन गरिरहेको छ। र यहाँ विद्युत विशेष गरिकन चाहिँ हाम्रो विद्यालयमा बिहानदेखि हामी 7 बजीदेखि 7-4सम्म हामी पढाउँछौँ। यो जनता माविमा अहिले 7-4सम्म पढाइरहेको अवस्था छ। र हामीले चाहिँ अहिले यहाँ 1-5मा इङ्ग्लिस मिडियमबाट सञ्चालन पनि भइरहेको छ। यहाँ चाहिँ 1-5मा हामी इङ्ग्लिस विषय पढाउँछौँ। लगभग 20 विषय 20वटा जति हाम्रो विद्यालयमा इङ्ग्लिस पढाइ हुन्छ जनता माविमा। अहिले 20 मिनट चाहिँ हाम्रो जनता माविमा त्यसरी सञ्चालन गरिरहेका छौँ। हाम्रो जम्मा एउटा नेपाली र सेरोफेरो छ 1-5मा, अरू सबै इङ्ग्लिसबाट पढाइरहेको अवस्था छ यहाँको। र शिक्षकहरू पनि हामीसँग अहिले पुरै नयाँ हुनुहुन्छ। उहाँहरू चाहिँ बाहिरबाट पनि तराई भेगको पनि केही साथीहरू हुनुहुन्छ 4-5 जना र अन्य यहाँ सबै इङ्ग्लिस मिडियमकै टिचरहरू ल्याइरहेको छ। किनभने अब हामी मिल्यो र यहाँ सबैजनाको साथ सहयोग भयो भने हामी एक दसैँ त्यही अनुसार सञ्चालन गर्ने हो कि भनेर पनि यहाँको हाम्रो व्यवस्थापन लागिरहेको अवस्था छ। हामीले अहिलेसम्म यहाँका बालबच्चाहरूलाई धेरै प्रयत्न गरेका छौँ। यहाँको बालबच्चाहरूलाई हामीले विभिन्न किसिमको यहाँको स्थानीयहरू डोनर कोही सहयोगीदाताहरूसँग बनी भनेर हामीले यहाँको ड्रेसहरू, यहाँको कपी कलम ड्रेस, यहाँको विद्यालयलाई अप्ठ्यारो परेको बेला हामीले उहाँहरूलाई दाताहरूसँग सहयोगमा आएर ड्रेससम्म उपलब्ध गराइरहेको अवस्था छ। बालबच्चाहरूलाई अप्ठ्यारा परेका किताबहरू त्यस्तो गरिब विपन्न छन् भने त्यो बच्चाहरूलाई हामीले किताब कापी पनि व्यवस्थापन गरिदिएका छौँ। र विपन्न मान्छेलाई हाम्रो यहाँ अहिले दिवा खाजा सञ्चालन भइरहेको छ हाम्रो जनतामा सबैमा। दिवा खाजाको लागि पनि अब हामीले सामान्य रकम कम्तीमा पनि 15 रुपियाँले उहाँहरूलाई खाजा खुवाइरहेको अवस्था छ। र नेपाल सरकारले जम्मा 12 रुपियाँ दिन्छ र हामीले यहाँबाट 15 रुपियाँमा खाजा दिँदाखेरि कोही पनि त्यो पनि तिर्न नसक्ने अवस्था छ भने हामीले यो जनता माईमा चाहिँ उहाँहरू 3 घरको 3जना एउटा बच्चा आएछ भने जस्तै फ्री गरिदिएको पनि छौँ। त्यो बच्चाहरूलाई तिर्नै नसक्ने उहाँहरूको घरमा समस्या छ भने हामीले समितिबाट निर्णय गरेर उहाँहरूलाई निःशुल्क पनि खुवाइरहेको अवस्था छ। र एक दिक्क तरिकाले यहाँको यी बच्चाहरूलाई हामीले त्यसरी नै तीव्र रूपमा लगिरहेको अवस्था छ। शिक्षाको क्षेत्रमा त उहाँहरू अहिलेसम्म हामीले धेरै नै सरहरू लागि पर्नु भएको छ। अलिकति यति बेला म यसो विचार हेर्दाखेरि स्कुलतिर धेरै निरीक्षण गर्छु म आफै पनि, अलिकति बच्चाकै लगाव छैन कि जस्तो लाग्छ बच्चाहरूलाई। ल है बाबु तपाईँहरू पढ्नुपर्छ अरे, अलि लगाव नभएको अवस्था देखिरहेको छु। र विशेष गरिकन चाहिँ हाम्रो गाउँ पहाडी क्षेत्रमा चाहिँ यहाँका अभिभावकहरू स्कुलमा आएर कम्तीमा पनि आफ्नो बच्चाको के छ भनेर, कम्तीमा पनि बच्चाको विषयमा चाहिँ के छ, हाम्रो बच्चाले कति पढ्छ के छ भनेर अनुसन्धान गरेर स्कुलमा आएर चाहिँ अनुसन्धान गरिदिएको भए अझ राम्रो हुन्थ्यो। विशेष गरिकन चाहिँ अभिभावक चाहिँ अलिक कम मात्रामा आउँछ, यसको लागि पनि हामीले धेरै अभिभावक शिक्षाहरू पनि राखेर हामीले काम गरेका छौँ, धेरै नै प्रयत्न गरेका छौँ। चासो लिनु पर्यो अलिकति, कम्तीमा बोर्डिङ पढाउनको लागि चाहिँ उहाँहरू बालबच्चाले के खाए कसो गरेर झोला बोकेर बेलुका बोर्डिङको झोलामा ढोकामा गेटमा पुग्ने, बिहान लिन पुग्ने के हो कसो भनेर चर्चा गर्नुहुन्छ भने कम्तीमा सरकारमा धेरै नै म धेरै विचार गर्छु, उहाँहरूले धेरै बढी सहुलियत पाएर हो कि भन्ने पनि धेरै गरिरहेको छु। त्यस हिसाबले शिक्षालाई चाहिँ अलिकति अभिभावक अलिकति बढी खटिनु भयो भने शिक्षामा अहिले अब हामीले सर्भिसहरूलाई पनि खासै हामीले गुनासो गर्ने पनि छैन। उहाँहरूलाई हामीले पटक पटक भनिसकेका छौँ, उहाँहरूले गर्ने र काम उहाँहरूको अनुसार चाहिँ उहाँहरू शिक्षा सञ्चालन गरिराख्नु भएको छ। उहाँहरूलाई शिक्षकहरूलाई पनि म विशेष, किनभने उहाँहरूको टाइम टेबल भन्दा पनि 7 बजीदेखि आएर पढाइदिनुहोस् भन्दा पनि पढाइदिनै भएको छ। विशेष सर हो मिसहरूलाई म धन्यवाद दिन पनि चाहन्छु मेरो तर्फबाट।
हुन्छ सर, धेरै व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो। विशेष गरी यहाँको वडाको समग्र शिक्षा, स्वास्थ्य, खानेपानी, पूर्वाधार, कृषि लगायत विकासका बारेमा जानकारी गराइदिनु भयो। समय र संवादको लागि यहाँलाई विशेष धन्यवाद।
धन्यवाद सर।
रामेछापको उमाकुण्ड गाउँपालिका वडा नम्बर 3 कुबुकास्थलीले चालु आर्थिक वर्षमा कस्ता विकास कार्यक्रमहरू अघि सारेको छ, ती योजनाहरू कार्यान्वयन कहाँसम्म पुगेका छन्, किसानको उत्पादन वृद्धि र बजार पहुँचका लागि के प्रयास भइरहेका छन्, महिला, दलित तथा विपन्न समुदाय लक्षित कार्यक्रम कति प्रभावकारी छन् र वडाको स्वास्थ्य, शिक्षा, पूर्वाधार विकास र खानेपानीको क्षेत्रको अवस्था कस्तो छ लगायतका बारेमा वडा अध्यक्ष गुणकुमार थापासँग गरिएको कुराकानी सुन्दा सुन्दै रेडियो कार्यक्रम हाम्रो उमाकुण्डको आजको समय सकियो। कार्यक्रमको आजको अङ्क तपाईँलाई कस्तो लाग्यो? आफ्ना सुझाव, सल्लाह र प्रतिक्रिया अवश्य दिनुहोला। यस्तै उमाकुण्ड गाउँपालिकाका विषयगत शाखाहरू र वडा कार्यालयहरूले सम्पादन गरेको कामका बारेमा कुनै प्रश्न वा जिज्ञासा छन् भने तपाईँले हाम्रो फोन नम्बर 048 590 018मा फोन गरेर रेकर्ड गराउन वा टिपाउन पनि सक्नुहुनेछ। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। कार्यक्रमको अर्को अङ्कमा यहाँहरूका सुझावहरू समेतलाई समेटेर नयाँ विषयवस्तुका साथ आउने नै छौँ। आजको कार्यक्रमबाट म नवराज श्रेष्ठसहित कार्यक्रम उत्पादक टिमलाई पनि बिदा दिनुहोस्। अर्को कार्यक्रममा फेरि भेटौँला। नमस्कार।